दियो दियो हुइली दियो है केटीले। अनि आज चाहिँ मेरो लागि एकदमै नरमाइलो दिन हो। ठ्याक्कै त्यो भ्यानको अगाडिपट्टि बस ल।
भ्यानको ठ्याक्कै भ्यानको अगाडि।
सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। एन्ड फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी वुमेन्स डे। सो आज चाहिँ रोयल इनफिल्डले स्पेसली वुमेन्स डेलाई टार्गेट गरेर राइड अर्गनाइज गर्नुभएको छ। सो म त्यसमै जाँदैछु अनि म अलवेज ढिला हुन्छु किनभने I'm not morning person. So निस्केँ म अनि मैले चाहिँ बाइक राख्नलाई चाहिँ सटरको साँचो नै हराएर चाहिँ मैले यहाँ बाउजूको घरमा बाइक राखेको छु। सो एकैचोटि गोप्रोमा भेटौँ, भिजा पनि भइसक्यो है त। So guys, all set for today's ride होइन। Okay, so happy women's day. अनि अहिले चाहिँ म जाँदैछु रोयल इनफिल्ड सोरुम टेकु, अनि त्यहाँबाट चाहिँ राइड स्टार्ट हुन्छ। म चाहिँ बिहानको प्राय जति पनि प्रोग्रामहरू हुन्छ जे जस्तो हुन्छ म लेट नै भइरहेको हुन्छु। अनि प्लस अब आज चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एलार्म राखेको थिएँ 6:50 को, अनि म बिउजेँ 7:50मा है। मैले के सोचेको थिएँ 6:50मा एलार्म छ, उठ्छु 7:30मा, ढिलामा 7:30मा निस्क्यो भने म 8 बजी त मस्त पुग्छु, यहीँ हो नि त मेरो त होइन, 15 मिनट नै लाग्दैन, बिहान झन् खाली हुन्छ बाटो भनेर सोचेको। लास्टमा त 7:50मा बिउजिदिरहेको क्या, अनि पुग्नु छ 8 बजे है। ओ my God, आया। अनि त्यही भएर चाहिँ एकदमै ढिला भयो, एकदमै एकदमै एकदमै। अनि आज चाहिँ मैले माथिपट्टि मात्र राइडिङ ज्याकेट लगाएको छु। यो राइडिङ ज्याकेटहरू लगाएर हिँड्ने बानी लगाइसकेपछि चाहिँ के लुगा लाउने के लुगा लाउने हुँदो रहेछ क्या, लाइक अब नर्मल ज्याकेटहरूले चित्तै नबुझ्ने के राइड गर्दाखेरि, जे भए नि राइड हो नि त। सो मैले राइडिङ ज्याकेट नै लगाएँ। सो फ्युल पनि हालिसकेँ, अब चाहिँ म रफ्तारमा जान्छु टेको छु। क्या रड्केको यार मेरो बाइक। अनि आज चाहिँ मेरो लागि एकदमै नरमाइलो दिन हो। अनि आज चाहिँ मेरो लागि एकदमै नरमाइलो दिन पनि हो है। किन भन्दाखेरि चाहिँ म चाहिँ आज यसलाई छोड्न जाँदैछु। अब यहाँबाट हामी जान्छौँ बुढा नीलकण्ठ राइड, अनि अब कति बेरसम्म त्यहीँ हुन्छु के हुन्छु नो आइडिया। त्यसपछि म चाबेल जान्छु अनि यो ड्रप गर्छु बाइक। अनि अब यो बाइकले मलाई कतिवटा टुरमा साथ दिएको छ नि त है, अनि मैले यसलाई कति स्याहारेर स्याहार सुसार गरेर राखेको छु नि त। सो कस्तो चित्त दुखिरहेको छ। यसले मलाई उहाँसम्म साथ दियो, म र मम्मीलाई उहाँसम्म साथ दियो। हामी नेपालगञ्ज गयौँ, यसमा जनकपुर गयौँ होइन। अनि आज म फेरि फिमेल राइडर्सहरूसँग जोइन हुन पाउँदैछु just because of this bike, just because of Free W. अनि thank you Free W for giving me this bike होइन। अब तर क्या नरमाइलो फिल हुने क्या, आफूले चलाएको जे भयो नि मेरो हो भन्ने टाइपको भाइब्स आउने क्या है। हेलो हेलो, ओहो के छ मन्सा दिदी हजुरको हालखबर? ठिक छ? ओहो हाम्रो राम्रो दिदी, हाम्रो ज्याक दिदी फेरि।
नमस्ते, म प्राइम टाइम्स टेलिभिजन र म प्राइममा चाहिँ एज अ डिरेक्टर छु होइन। सो आज म यहाँ रोयल इनफिल्डमा आउन पाउँदा यति धेरै खुसी लागेको छ। सायद म बाइक राइडिङ नगरेको धेरै नै भयो होइन। अनि त्यति अब कस्तो भयो भने अब सानोमा आफ्नो अब एउटा बाइक भन्ने बित्तिकै एउटा ड्याडी दादासँग हिँडे जस्तो एउटा हुन्छ नि, एउटा ऊ भयो, लाइक अहिले चाहिँ म एकदम एक्साइटेड छु भनौँ न। अनि सो आज ह्याप्पी वुमेन्स डे तपाईँहरू सबैजनालाई, हामी महिलाहरूको एउटा आज विशेष दिन होइन। सो हजुरहरू लाइक I think कतिजना चाहिँ I think राइडै गर्नुहुन्छ होला है, धेरैजना। कस्तो राम्रो। सो अब यहीँबाट थाहा हुन्छ कि हामी वुमेन्सहरू, हामी नारीहरू चाहिँ केहीमा कमी छैनौँ भनेर चाहिँ हजुरहरू अगाडि नै हुनुहुन्छ फ्रन्टमा। त्यही भएर म चाहिँ हजुरहरूलाई एज लाइक यस्तो इन्सपायर्ड भयो कि म पनि अब राइड गर्छु होला, सुन सिक्छु भनौँ न। सो एकदमै खुसी लागेको छ। अब हामी चाहिँ प्राइममा यसरी प्राइमले यति कोल्याब भएर हामी यो ठाउँमा आइपुग्दाखेरि आज धेरै खुसी लागेको छ, एकदम एक्साइटेड छु। सो मैले महिलाहरूको बारेमा, हामी नारीहरूको लेडीहरूको बारेमा त धेरै भन्नै पर्दैन। अहिले त अब हाम्रो महिला राष्ट्रपति नै भइसकेको देश हो हाम्रो होइन। सो हामी केही कुरामा कमी छैन भनेर त हजुरहरू नै यहाँ हुनुहुन्छ। So happy women's day, thank you.
म बाइक अनि हामी चाहिँ रेडी भइसक्यौँ निस्किनको लागि।
केटीहरू पुरा एक्साइटेड होइन, नाच्दैछन् होइन। अनि हाम्रो एलिजा म्याम पनि हुनुहुन्छ यता पछाडि। सो here is me होइन। आज चाहिँ हाम्रो स्पेसल। ओके, सो फ्ल्याग अफ हुँदैछ। ओके, सो हाम्रो फ्ल्याग अफ भइसकेको छ। हामी वान लाइनमा हिँड्छौँ है। खासमा पछाडि हिँड्न पर्ने हो हाम्रो फिमेलहरू सबैजनालाई हेर्दै हेर्दै, उहाँहरूको राइडिङ स्किल हेर्दै हेर्दै होइन। अनि अब अहिले हामीलाई दिपेश दादाले ओभरटेक गर्नुहुन्छ अनि उहाँले लिड गर्नुहुन्छ। बाबा कस्तो हुँदैछ ती राइड? कस्तो हुँदैछ समीक्षा? हजुरको राइड कस्तो हुँदैछ? रमाइलो लागिरहेको छ। कस्तो हुँदैछ राइड? कस्तो हुँदैछ?
बिजुली बालेर हट भएर हट भएर कता हिँडेको बबाल।
कता हिँडेको?
बिजुली बालेर
कस्तो हुँदैछ? कस्तो हुँदैछ राइड?
एकदम रमाइलो हुँदैछ।
ओके, सो हाम्रो धेरैजना हुनुहुन्छ, मैले अब पछाडि पुगिनँ म होइन। ठिक छ, ठिक छ होइन। सो यो जुन प्राइमको टेलिभिजन छ यसमा चाहिँ लाइभ टेलिकास्ट भइरहेको रहेछ। सो हामी फेरि जाँदैछौँ।
ठ्याक्कै त्यो भ्यानको अगाडिपट्टि बस ल, त्योभन्दा तल आउँदैन।
बसौँ बसौँ। सो अहिले चाहिँ पछाडि एलिजा म्याम बस्नुभएको छ मेरो।
ठ्याक्कै भ्यानको अगाडिपट्टि
हुन्छ, अनकम्फर्ट भयो भने भन्नु है।
होइन, ठिक छ ठिक छ।
ओके, सो अब चाहिँ हामी भ्यानको पछि पछि हिँड्दैछौँ। गाडी चाहिँ बवाल रहेछ। ओके, अनि मेरो पछाडि हुनुहुन्छ एलिजा म्याम, एलिजा गौतम। अनि सेफली लैजाँदैछु भनौँ उहाँलाई। के बोल्ने के बोल्ने हुँदो रहेछ। भिडियोहरू मलाई पनि सेयर गरिदिनु ल, भिडियोहरू मलाई पनि सेयर गरिदिनु है।
हजुर, ए हस् हस् हस्।
मेरो नाम चाहिँ शीतल गिरी।
शीतल के हो? हुन्छ, मलाई हजुरलाई पछि म मेन्सन गर्छु नि ल।
हुन्छ। So finally we reached.
लिनुहुन्छ?
Thank you so much, कस्तो राम्रो भयो।
हस्, welcome. Okay, so फर्स्टमा मैले सोधेँ मेरो राइड कस्तो थियो त?
एकदम राम्रो बाबा, यति सेफ, यति इजी होइन, यति कम्फर्ट, कुरै नगरौँ।
सेफ फिल भयो? ओके, thank you. ल है, मेरो राइड सेफ कम्फर्ट लाग्यो अरे। सो आज चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ अहिले चाहिँ।
र यो इनफिल्ड चलाएको पनि 13-14 वर्ष भयो कन्टिन्यू। 48, 49 साल 9 कक्षादेखि मैले सिकेर एसएलसीदेखि चाहिँ लिएरै हिँड्न थालेँ। मलाई चाहिँ कस्तो आनन्द लाग्छ, मलाई गाडी पनि चलाउँछु तर मलाई गाडी लिएर हिँड्नभन्दा बाइक लिएर हिँड्न धेरै आनन्द लाग्छ। म एक्लै पनि राइड गरिरहेको हुन्छु, कहिले पोखरा, कहिले चितवन, कहिले कोदारी मार्ग हुँदै चाइना तातोपानी, यसरी म एक्लै पनि गइरहेको हुन्छु, कहिले समूहमा पनि गइरहेको हुन्छु। मलाई चाहिँ बाइक लिएर हिँड्दाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ, सबैतिर दृश्यहरू निहाल्दै, त्यहाँको दृश्यसँग घुलमिल हुँदै, मितेरी लगाउँदै अनि आनन्दसँग हिँड्दाको मेरो प्राउड फिल हुन्छ क्या आफैलाई आफू त्यस्तो। त्यही भएर नानुहरूलाई पनि के प्रेरित होस् भने नडराइकन कन्फिडेन्टको साथ चलाउनुहोस्। आज कम चलाइन्छ, भोलि कम चलाइन्छ, तर कन्फिडेन्ट बढ्दै गएपछि तपाईँहरू जति हाइटमा पनि जान सक्नुहुन्छ र जस्तै अफरोड बाटोमा पनि बिस्तारै आफूले कन्फिडेन्टको साथ अगाडि म जान सक्छु भनेर अगाडि बढ्न सकिन्छ। यही हो मैले सेयर गरेँ। धन्यवाद।
Thank you so much Ruma म्यामलाई। र हाम्रो थोरै राइडको बारेमा अझ एक्सपिरियन्स सेयर गर्नलाई विगत केही वर्षदेखिबाट नै हाम्रो शीतल बहिनी चाहिँ हाम्रो रोयल इनफिल्डमा आबद्ध हुनुहुन्छ, धेरै राइडहरूमा पार्टिसिपेट हुनुहुन्छ। I would like to thank you. Please एकचोटि शीतललाई एकचोटि हाम्रो स्टेजमा आउनलाई अनुरोध गर्छु।
Thank you Rupa ma'am. सबभन्दा फर्स्टमा चाहिँ सबैजनालाई ह्याप्पी वुमन्स डे। म चाहिँ शीतल गिरी, प्रोफेसनल वाइज म चाहिँ फिमेल मोटरसाइकल इन्स्ट्रक्टर पनि। अनि मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मैले बाइक चलाउन स्टार्ट गर्दा चाहिँ I was like 14-15 years भयो होला, 6-7 वर्ष बढी नै। अनि त्यसपछि फर्स्टमा चाहिँ मलाई एकदमै धेरै त्यो प्यासन थियो बाइकको लागि होइन। अब जस्तो अब यो रोयल इनफिल्डमा ढुटढुट ढुटढुटवाला साउन्ड आउँछ, म स्कुलहरू जाँदाखेरि चाहिँ म पुरै आँखा चिम्लेर फिल गर्थेँ कि, अनि साथीहरू चाहिँ नाटक नगर भन्ने टाइपको हुन्थ्यो। अनि म चाहिँ अनि ठिक छ म प्रुफ गर्छु भन्ने टाइपको हुन्थ्यो। अनि यत्तिकै मैले ऱ्यान्डमली बाइक चलाउन थालेँ। अनि मेरो चाहिँ त्यसपछि सपना चाहिँ म चाहिँ अफ रोडहरू जाउँ, यस्तो राम्रो राम्रो हिमालहरू देखिने ठाउँमा चाहिँ बाइक लिएर जाउँ, त्यो यत्तिकै आएको सपना। अनि त्यसपछि चाहिँ ग्रुपमा राइड गरौँ भन्ने टाइपको चाहिँ सपना थियो। अनि त्यो सपना चाहिँ मेरो कसरी फुलफिल भयो भन्दाखेरि चाहिँ रोयल इनफिल्डसँग कनेक्ट भइसकेपछि फुलफिल भयो है। म चाहिँ फर्स्ट टाइम चाहिँ मैले उहाँहरूको राइड जोइन गरेको चाहिँ मनाङ मेनिया भन्ने थियो, जसमा चाहिँ केही नभए नि 150 प्लस बाइकर्सहरू हुनुहुन्थ्यो। अनि एकदमै धेरै रमाइलो भएको थियो। यहीँ छ हिमाल, यहीँ छ बाइक होइन, पुरै लेकमै बाइक गएको छ, यति धेरै इन्जोय फिल भएको थियो। अनि मेरो जुन सानो बेलादेखिको सपना, बाइक चलाउनुभन्दा अगाडिदेखिको सपना थियो, त्यो चाहिँ रोयल इनफिल्डसँग कनेक्ट भइसकेपछि फुलफिल भयो। अनि अब रोयल इनफिल्डको सबभन्दा मलाई राम्रो लाग्ने पक्ष भनेको चाहिँ उहाँहरूको कम्युनिटी एकदमै बलियो छ, एकदमै राम्रो छ। उहाँहरूले चाहिँ जस्तो अब स्पेसल ओकेजनहरू पारेर अब मन्थमा कतिवटा राइड भइरहेको हुन्छ। रिसेन्टली पनि म जनकपुर पुगेर आएको थिएँ। अनि त्यसपछि अब फेरि पनि हाम्रो जिडी मानिया हुँदैछ, धेरै छ क्या सो राइडहरू, इभेन्टहरू भइरहेको हुन्छ। सो रोयल इनफिल्डसँग कनेक्ट हुनुको मेन फाइदा र मेरो खुसीको पक्ष भनेको चाहिँ धेरैवटा राइडहरू जोइन गर्न पाउँछु, एकदमै धेरै खुसी लाग्छ। म चाहिँ जस्तोसुकै डिप्रेस हौँ, टेन्सन होस् है, बाइक चलाएर हिँडेपछि म फ्रेस। अनि अघि दिजूले भने जस्तै फर्स्ट फर्स्टमा के लाग्ला होइन, डर लाग्ला, छुट्टै छ आफ्नो ठाउँमा छ, तर हिँडिसकेपछि बिस्तारै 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 आफैलाई त्यो छुट्टै मेरो पखेटा नै उम्रियो जस्तो फिल हुन्छ। सो राइडहरू जोइन गर्दै गर्नु है त। हस्, thank you.
हस्, thank you शीतल बहिनी, कस्तो राम्रो भनेर गयो है।
रोयल इनफिल्डसँग यसरी कनेक्ट हुन पाउँदा, कोल्याब हुन पाउँदा अनि Thank you rider होइन, thank you शीतलजी। अघि म उहाँसँगै थिएँ, उहाँको कुरा सुनेर झन् Inspired भएँ, एकदमै खुसी लाग्यो।
Thank you.
र आज विशेष गरी महिला दिवसमा यसरी कनेक्ट हुन पाउँदा, यसरी हजुरहरूसँग भेट्न पाउँदा, यसरी हजुरहरूसँग हजुरहरूको कुरा सुन्न पाउँदा हुन्छ नि, एकदमै खुसी लागेको छ। अनि लेमन ट्रीलाई धेरै धेरै धन्यवाद।
I'm so sorry है, म चाहिँ एकदमै लेट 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 भ्लग हाल्छु। अनि अस्ति जनकपुरमा चाहिँ मैले अलरेडी म्युजिकल चेयरमा चाहिँ फर्स्ट प्राइज पाइसकेँ। अनि जसको गिफ्ट भनेको चाहिँ ब्याग थियो, साइड ब्याग यस्तै खालको। सो आज पनि त्यही नै छ प्राइस चाहिँ। अनि दाइले जित्नुपर्छ भन्नुभयो। अब तर मलाई दुईवटा दुईवटा ब्याग के काम, अनि त्यो वाला नै भिडियो हालेको छैन मैले चाहिँ है। अनि अहिले फेरि यहाँ रेडी हुँदैछ। अनि हामी धेरैजना फिमेल छौँ, सो मेबी बाइक अलिक कम छ, अलिकति छिटै आउट हुन पनि सक्छु। यस्तो यस्तो कुराहरूमा चाहिँ लकले एकदमै उ गर्छ। सो let's see आज के कस्तो हुन्छ। यहाँ टोटली हन्टर गाइज, आज चाहिँ म सेकेन्ड भएको छु म्युजिकल बाइकमा। अनि फर्स्ट चाहिँ हाम्रो रिचेल दिदी हुनुभएको छ। नो वरिज, किनभने मसँग अलरेडी थियो त्यो ब्याग होइन, सो केही छैन। ल सो गाइज, आजको हाम्रो इभेन्ट प्रोग्राम जे भने पनि त्यो चाहिँ सकिसक्यो। सो यहाँ चाहिँ केटीहरूको कम्पिटिसन परेको जस्तो भइरह होइन। फर्स्ट टाइमै होला यार म त आएको यता। अँ रोजिनालाई केही खान्दै हो र? नाइ गाइज, मलाई यहाँ आधी यस्तो बनाखा है, लुगा यस्तो भइसक्यो, म खेल्दिनँ भनेको मान्छे। ल
एउटा ग्रुपमा फोटो खिचौँ न।
यिनीहरूले थु थु गरेर।
येलो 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 अब
सही हो यार।
अघि त ज्याकेट मात्रै पिङ्क थियो, अहिले हेर्नु
मान्छे नै पिङ्क भइसक्यो, कलर नि खतरा
के गर्ने हो?
केही नगर्ने।
ल अब भयो, अब पहेँलो बनालो।
ए होइन, फोटो खिचौँ भने। ए लास्ट लास्ट। जय शम्भो।
जो बिहा थिए उ
कस्तो म्याचिङ देखिरहेछ नि ज्याकेटसँग।
दुश्मन हेरेको
ओए
ओ उसलाई दिदी, उसको नामै बिर्सेँ, उसलाई पनि लगाइदिनु न,
मानु
योभन्दा बढी भित्र सब लागिसकेको छ।
ल ओइ ओइ रोजिना यता आउनु।
स्पेसली ऊ हो के। कोट।
होइन नि, अनुहारमा लाउन नलाउने।
ओहो ओहो हो, बसेन के त्यो। Bye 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 bye.
म पनि आउँछ। लुगाभित्र यो वाला कलर लगाइदिन्छु ल म उसलाई, राम्रै देखिन्छ क्या यो कलर।
मलाई नै ल।
लुगाभित्र निकालिदियो।
साँच्चै
झ्याम्पे डाँडामा यहाँ सब काम सकेर होली खेल्न पनि सकिसक्यो यार। यही टिका लाउन आइज, टिका लाउन आइज, टिका लाउन आइज।
वाह मनसाथी। ल है केटीहरूले। ओके दियो दियो।
व्हिली दियो है केटीले, व्हिली हान्दिरा सुनिधिले, अघि बर्न आउट गर्दै थियो। सो हामी चाहिँ रन्किसक्यौँ होइन। म चाहिँ चाबेल जानु छ यो बाइक ड्रप गर्न। Thank you free W होइन बाइक दिएकोमा। यो बाइकसँग मैले यति धेरै राइड गरेँ, यति धेरै राइड गरेँ कि कुरै नगरौँ। नेपालगञ्ज गएँ, नेपालगञ्जमा गएर पनि राइड जोइन गरेँ, त्यसपछि फेरि आएर जनकपुर गएँ। अब अहिले वुमेन्स डे भ्याएर अब बाइक ड्रप गर्न जाँदैछु। मन खल्लो हुँदैछ, नरमाइलो लाग्दैछ है। खै हाम्रो केटीहरू त खै त। सो एभ्रिवान देख्न सक्नुहुन्छ म चाहिँ सिफ्ट भइसकेँ स्कुटरमा अनि I don't care होइन। म चाहिँ not even scooter, म चाहे सिआरएफ राइड गरौँ, चाहे सिबिआरै राइड गरौँ, चाहे स्कुटर राइड गरौँ, बाइक राइड गरौँ वा पब्लिक भेहिकलै चढौँ, मलाई म्याटर गर्दैन होइन। म चाहिँ त्यत्तिको चिल चाहिँ छु है। मलाई अहिले कतै जानु पऱ्यो भने मेरो मुड चल्यो भने म बस चढेर नै हिँडिदिन्छु। सो त्यत्तिको चाहिँ छु म। अनि अहिले चाहिँ म जाँदैछु पसल, अनि बाइक चाहिँ ड्रप गरिदिइसकेँ, स्कुटर लिएर जाँदैछु। अनि यो स्कुटर चाहिँ के हो भन्दाखेरि चाहिँ राइडिङ स्कुलको स्कुटर हो। मेन्टेनेन्स चाहिँ चाबेलमा हुन्छ, अनि मेन्टेनेन्स भइसक्यो। सो चाबेलबाट चाहिँ सीतापाइला राइडिङ स्कुलमा लिएर जाँदैछु। अनि अब चाहिँ त्यही हो, आजको वुमेन्स डे चाहिँ एकदमै रमाइलो भयो, एकदमै भव्य सभ्य भयो होइन। दुईतिरको राइड जोइन गरियो, एकतिर रोयल इनफिल्ड अनि अर्कोतिर चाहिँ हाम्रो दुई पाङ्ग्रे क्विन्स होइन। सो जे होस् रमाइलो नै भयो। सो यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। Thank you guys for watching. अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि फलो गर्नु भएको छैन भने टिकटक, इन्स्टा, फेसबुकतिर फलो गर्न सक्नुहुन्छ for regular update. Thank you for watching.